हेलो गाइज, गुड मर्निङ। संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तल घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो आजको दिनको सुरुवात यसरी हुन्छ गाइज। बिहान बिहान मर्निङ वाक गर्ने यता फेवातालतिर आएको छु, न्याउलीहरू कराइरहेछन्। अहिले म कहाँ कहाँ जान्छु सरर देखाउँछु, कुन कुन ठाउँ जान्छु। एकछिन यो बाटोतिर हिँड्नु पर्यो। बाटोतिर हिँड्दा हिँड्दै न्याउली कराइरहेछ फेरि बिहान बिहान। आनन्दले न्याउलीको धुन सुन्दै हिँड्ने गर्नु पर्यो एकछिन। एकछिन यो पार्कतिर सरर दुई चार राउन्ड लगाएर फर्किनु पर्यो ल। अहिले म यतातिर हिँड्दैछु पार्कतिर। पुरै हरियाली त जम्मै सुकेछ अहिले त, आगो लगाएर चाहिँ केही छैन हरियाली। पारी रानीवनतिर हरियाली छ, यतातिर सुकेछ। बिहान बिहान हिमाल सरर हेर्नु ल। माछापुच्छ्रेको मात्रै नाम सुनेको छु, अरू त सुनेको छैन। कुन कुन हिमाल छ कुन तन्नै छ। तल फेरि म पार्कतिर हिँड्दैछु, म फेरि यता सरर हिँड्दैछु। एकछिन यो फेवाताललाई सरर हेरौँ न। फेवाताल रानीवन पारी पार्कतिर। त्यता फेरि कति धेरै मान्छे छन्, तन्नै छन् त्यता ग्राउन्डमा। बिहान बिहान भर्खरै घाम झुल्केछ। एकछिन यो केदारेश्वर मन्दिरभित्र जाऊँ न, के के छ सरर देखाउँछु नि। मन्दिर हेर्नु गाइस, केदारेश्वर मन्दिर। ए झन्डा नै रहेछ, त्रिशूल। भित्र के के छ सरर देखाउँछु है म। केदारेश्वर मन्दिरभित्र पसिसकेपछि शिवलिङ्गको त दर्शन गर्नै पर्यो। र शिवलिङ्ग आँटेको, मनले आँटेको पुऱ्याइदिनु भनेर मैले अनुरोध गरिरहेको छु। तन्नै छ शिवलिङ्ग। तपाईँको दिन कसरी सुरु भयो त्यो त मलाई थाहा भएन, तर मेरो दिन बिहान बिहान मर्निङ वाक गएर आएर चियाबाट सुरु हुन्छ गाइस। चिया नै हेर्न सक्नुहुन्छ, चियाको चुस्की। बिहान बिहानै चिया खानाले आनन्दै आउँछ। चिया खाँदा खाँदै एउटा गीतको याद आयो क्या। गीत गुनगुनाम कि नगुनगुनाम गाइस? अलि पुरानो गीत, त्यो कमला घिमिरेको चिया छानेको भन्ने गीत। गीत गाउने त हुन्थ्यो तर मेरो खासै स्वर छैन, त्यही भएर बाँकी राखौँ। अहिले लाउने चिया खाँदैछु म। चियाको चुस्की त लाउनु पर्यो बिहान बिहान।
चिया खाइसकेपछि एकछिनपछि नित्य कर्म दैनिक काम सुरु हुन्छ मेरो। चियाको चुस्की सँगसँगै यो चियासँग सम्बन्धित एउटा गीत गाउँ न, यसो गुनगुनाउँ। चिया छानेको बोलीले हँसाउन कति जानेको, तर मैले बोलीले हँसाउनै जाने छैन भनेर मैले अनुरोध गरिरहेको छु गाइस। एकछिन यो पुरानो धुन सुनौँ न, कस्तो आनन्द आयो धुन सुन्दा। यस्तो धुन सुन्नुपर्छ, पुरानो पुरानो धुन। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु है। युट्युब, फेसबुक, टिकटकतिर लाइक कमेन्ट गऱ्यो भने मेरो मनोबल बढ्छ, हौसला बढ्छ भनेर मैले अनुरोध गरिरहेको छु गाइसहरू।